आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल असार महिनाको 29 गते शनिबार, तदनुसार 13 जुलाई 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा वास्तु सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ, जस अन्तर्गत कुनै पनि व्यापार गरिरहनु भएको छ त्यहाँ लक्ष्मीको वृद्धि कसरी गर्ने होला, यानि कि पैसा कसरी बढी कमाउने होला भनेर तपाईँलाई जिज्ञासा लागिरहेको छ भने आजको वास्तु ज्ञान यहीसँग सम्बन्धित छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:18 र सूर्यास्त 7 बजे हुनेछ। चन्द्रमा आज कन्या राशिमा रहनेछ। त्यसैगरी हस्ता नक्षत्र, शिवयोग, सप्तमी तिथि, वणिजकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन सामान्य शिर समस्या देखा पर्न सक्नेछ। अध्ययनमा सफलता मिल्ने दिन छ। जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग रहेको छ। उद्योगको क्षेत्रमा आर्थिक लगानी गर्न विचार गर्नुपर्ने योग छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन विलासी क्षेत्रमा प्रवेश नगर्नु नै राम्रो हुनेछ। राम्रो फल प्राप्तिमा हल्का बाधा हुन सक्नेछ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। सामान्य विवाद हुन सक्ने हुँदा त्यसबाट जोगिनु पर्नेछ। सम्मान प्राप्त हुने दिन रहेको छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन व्यापारिक लगानीहरू प्राप्त हुने देखिन्छ। विभिन्न विलासी टेक्निकल सम्बन्धी व्यापारको काम आरम्भ गर्नु राम्रो हुनेछ। वैदेशिक यात्राको समय रहेको छ। आफन्तहरूसँग विलासी भेटघाट हुने समय छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन विद्या अध्ययनमा मन लाग्नेछ। मिष्टान्न भोजन र पारिवारिक भेटघाटले मन प्रसन्न हुने दिन छ। नेत्रमा सामान्य विकार आउन सक्नेछ। पराक्रमबाट कार्य सिद्धि हुने समय छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन राजनीतिक क्षेत्रमा सफलता मिल्ने दिन छ। अध्यापनमा सफलता मिल्नेछ। बौद्धिकताको वृद्धि हुने देखिन्छ। वैदेशिक यात्राको योग देखिन्छ। आफ्नो क्षेत्रमा अर्थ प्रगति हुने समय रहेको छ। स्वप्रभुत्व बढाउन सफल भइनेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि पढाइ र यात्राको योग रहेको छ। चर्म रोग देखा परी स्वास्थ्यमा सामान्य बाधा आउन सक्नेछ। जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग रहेको छ। यात्रा गर्नुपर्दा दिनको पूर्वार्धमा नै गर्नुहोला।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन उन्नति प्रगति हुने देखिन्छ। स्वास्थ्यको क्षेत्रमा धन व्यय हुने समय रहेको छ। नवीन कार्यमा हात नहाल्नु नै राम्रो हुनेछ। यात्रामा फल प्राप्त हुने समय छ। व्यापार व्यवसाय गर्नेहरूको लागि दिन राम्रो छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि पढाइ राम्रो रहेको छ। कार्य गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। प्रयास गर्दा ढिला अवसर प्राप्त हुने दिन देखिन्छ। व्यापार व्यवसायमा सामान्य व्यय हुन सक्नेछ। सँगीसँग मध्यम फल रहेको छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन स्वास्थ्यमा सामान्य बाधा देखिन सक्नेछ। जिम्मेवारी प्राप्त हुने योग रहेको छ। वाणी प्रभाव बढ्ने दिन छ। केही धन सञ्चित व्यय हुने समय छ। कपडा सम्बन्धी व्यवसायमा व्यय गरेमा उचित लाभ प्राप्त हुने दिन छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन स्वदेश तथा विदेश यात्राको योग रहेको छ। धन आर्जन हुने दिन देखिन्छ। यात्राको योग रहेको समय छ। लामो यात्रामा प्रवेश नगर्नुहोला। व्यापार व्यवसायमा फल प्राप्तिको समय रहेको छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन उपलब्धिपूर्ण आर्थिक लाभ हुने दिन देखिन्छ। व्यवसायमा वृद्धि हुने समय देखिन्छ।
आफन्तहरूबाट धन आउने दिन छ। मित्रहरूसँग वैचारिक मेलको योग रहेको छ। राजनीतिक क्षेत्रमा सफलता मिल्ने दिन छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन आर्थिक लाभमा सामान्य बाधा हुन सक्नेछ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। भूमि लाभको योग रहेको छ। मातृप्रेम र पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। भाइ भाइहरू बीच प्रेम सद्भाव रहनेछ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु सम्बन्धी विषयमा व्यापारबाट लक्ष्मी वृद्धि कसरी गर्न सकिन्छ भन्ने रहेको छ। यदि पसल दक्षिणमुखी छ भने पूर्व फर्केर बस्नुपर्ने बताइएको छ। त्यस्तै द्रव्यस्थान भनेको चाहिँ जुन धनस्थान चाहिँ उत्तर भागमा राख्नु पर्दछ। उत्तरमा चाहिँ कुबेरको स्थान भएको हुनाले चाहिँ कुबेरमा चाहिँ बस्दाखेरि चिरकाल पर्यन्त लामो समयसम्म लक्ष्मी चाहिँ बसिरहने, फाल्टु खर्च नगराउने त्यस्तो किसिमको बताइएको छ। र उत्तर दिशामा कुबेरको स्थान भएकाले चिरकाल पर्यन्त लक्ष्मी बस्ने भन्ने पनि शास्त्रमा नै उल्लेख भएको देखिन्छ। यसरी सुव्यवस्थाले यसरी लक्ष्मी प्राप्त हुने र व्यापारीहरूले चाहिँ लक्ष्मी प्राप्त गर्नको लागि चाहिँ यस्ता विभिन्न विधिहरू अपनाएर आफ्नो लक्ष्मीलाई चाहिँ चिरकाल पर्यन्त लामो समयसम्म प्राप्त गर्ने र जोगाउन पनि सक्ने अवस्था रहेको छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरेर आउन सक्नुहुन्छ र स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।